83 साल असार महिनामा इलाका प्रहरी कार्यालय पथरीबाट कार्य सम्पादन गरेका अपराध अनुसन्धान र शान्ति सुरक्षाको सन्दर्भमा गरिएका कार्यहरूको बारेमा चाहिँ यहाँहरूलाई अवगत गराउने अभिप्रायले चाहिँ यो कार्यक्रम आयोजना गरिएको। 2083 साल असार महिनामा चाहिँ कुल हामी कहाँ चाहिँ यो 22वटा विभिन्न शीर्षकहरूमा 22वटा मुद्दा दर्ता भएको अवस्था छ, जसमा कुल प्रतिवादी 29 जना प्रतिवादीहरू संलग्न थिए भने 27 जना चाहिँ पक्राउ भएको अवस्था छ। र पेन्डिङ मुद्दा विभिन्न योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ मुद्दा दर्ता भएर पेन्डिङ रहेका विभिन्न 14वटा मुद्दाहरू चाहिँ यो महिना, यो असार महिनामा चाहिँ फर्चुट भएको अवस्था छ। त्यस्तै हामीले चाहिँ फैसला कार्यान्वयनतर्फ अदालतबाट विभिन्न मितिमा फैसला भएर फरार रहेका अभियुक्तहरूलाई विभिन्न 18 जनालाई यस कार्यालयको वडा एरिया अन्तर्गतबाट पक्राउ गरेर सम्मानित अदालत समक्ष पेश गरिएको छ, जसमा 5 वर्ष 4 महिना 19 दिन चाहिँ कैद भुक्तान भएको छ भने 4,83,000 बराबरको चाहिँ जरिवाना सम्बन्धित अभियुक्तहरूबाट असुल भएको अवस्था छ। त्यस्तै महिला बालबालिकासँग जोडिएका विभिन्न 20वटा उजुरीहरू असार महिनामा चाहिँ दर्ता भएको देखिन्छ, जसमा पीडितको सङ्ख्या विभिन्न उमेर समूहका चाहिँ पीडितहरूको सङ्ख्या 20 जना थियो भने पीडकहरूको सङ्ख्या चाहिँ 24 जना संलग्न थियो। र हराएका तथा फेला परेका यो महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा असार महिनामा 4 जना हराएकोमा 1 जना फेला परेको, 3 जना फेला पर्न बाँकी, कतिपय चाहिँ अब यो फेला परेपछि पनि सम्पर्कमा चाहिँ नआएको अवस्था हो। त्यस्तै घरेलु हिंसातर्फका चाहिँ 12वटा विभिन्न शीर्षक जस्तो कुटपिटमा मादक पदार्थ सेवन गरी झैझगडा गरेर विभिन्न 12वटा उजुरीहरू दर्ता भएको थियो भने 12वटै उजुरीहरू चाहिँ फर्चुट भएको अवस्था छ। त्यस्तै ठाडो उजुरीतर्फ हाम्रो चाहिँ 45वटा यो असार महिनामा चाहिँ उजुरीहरू दर्ता भएको थियो भने 45वटा नै हामीले फर्चुट गरेको अवस्था छ। मुख्य अपराध अन्तर्गत चाहिँ लागु औषधमा चाहिँ यो इप्रकाको एरिया अन्तर्गत चाहिँ लागु औषधको चाहिँ अत्यधिक मात्रामा चाहिँ सेवनकर्ता प्लस कारोबारमा संलग्न हुने व्यक्तिहरूलाई चाहिँ हामीले पक्राउ गरेको, जसमा 9वटा, 22वटा मध्ये 9वटा मुद्दा नै लागु औषधसँग जोडिएको छ र जसमा संलग्न 23 जना व्यक्तिहरू पक्राउ गरिएको अवस्था छ, जसमा यो 20 जना पुरुष, 1 जना नाबालक र 2 जना महिला गरेर 23 जना पक्राउ गरिएको थियो भने विभिन्न लागु औषधहरू ब्राउन सुगर 209 ग्राम 400 मिलिग्राम, त्यस्तै गाँजा 3 केजी 60 ग्राम, ट्रामाडोल 2140 क्याप्सुल, ड्राई साइक्लोमाइन 2240, 2240 क्याप्सुल चाहिँ बरामद भएको अवस्था थियो। त्यस्तै 8 जनालाई चाहिँ हामीले सुधार केन्द्र पठाएको अवस्था थियो। र मुख्य घटना अन्तर्गत नै अर्को आत्महत्या रहेको छ। आत्महत्यामा चाहिँ असार महिनामा 5 जनाले चाहिँ ज्यान गुमाउनु भएको र 5वटा आत्महत्या अन्तर्गत चाहिँ यो अपराध दर्ता भएको अवस्था छ, जसमा 2 जना महिला र 3 जना पुरुषले चाहिँ जीवन गुमाएको अवस्था छ। र उमेर समूहलाई चाहिँ यसो आत्महत्यालाई चाहिँ क्याटेगोराइज गर्ने हो भने 16देखि 25 वर्ष उमेर समूहको चाहिँ 2 जना हुनुहुन्छ, 26देखि 35 वर्षसम्मको 1 जना, त्यस्तै 46देखि 60 वर्षसम्मको 1 जना र 60 वर्षभन्दा माथिको चाहिँ 1 जना चाहिँ गरेर जम्मा 5 जनाले यो ज्यान गुमाएको अवस्था छ आत्महत्या अन्तर्गत।
नमस्कार।
सबै घटनाहरू चाहिँ झुन्डिएर आत्महत्या भएको घटनाहरू हो। त्यस्तै अनलाइन यो आर्थिक अपराध अन्तर्गत चाहिँ अनलाइन ठगीका टिकटक र वाट्सएप मार्फत चाहिँ कुराकानी गरेर चाहिँ 35,000 बराबरको चाहिँ यो ठगी भएको उजुरी प्राप्त भएको छ। त्यस्तै अर्को चाहिँ ब्याङ्क खाता मार्फत चाहिँ विभिन्न प्रलोभन देखाएर 22 लाख गरेर चाहिँ जम्मा 22,35,000 बराबरको चाहिँ अनलाइन ठगीका उजुरीहरू हामी कहाँ प्राप्त भएको थियो। विभिन्न मितिमा विभिन्न स्थानबाट विभिन्न व्यक्तिहरूका 9वटा मोबाइल हराएको भनेर हामी कहाँ उजुरी प्राप्त भएकोमा एउटा चाहिँ फेला परेको, यो चाहिँ त्यही महिना चाहिँ फेला पर्न गाह्रो हुन्छ। हामीले लेखापढी चाहिँ इमिडिएट रूपमा गर्छौँ र फेला पर्न चाहिँ कहिले टाइम चाहिँ लाग्छ। यसमा चाहिँ एउटा फेला परेर बाँकी 8वटा चाहिँ फेला पर्न बाँकी छ। त्यस्तै सवारी दुर्घटनातर्फ हाम्रो यो असार महिनामा 22वटा दुर्घटना भएको थियो, जसमा 34वटा सवारी साधनहरूको चाहिँ इन्भल्भमेन्ट थियो भने 35 जना घाइतेहरू थिए। र उद्धार गरेको सङ्ख्या पनि नेपाल प्रहरीबाट इप्रका पथरीबाटै र मातहत युनिटबाट 25 जनालाई नै उद्धार गरेर चाहिँ विभिन्न अस्पतालहरूमा पठाएको अवस्था छ, जसमा महिला 8 जना र पुरुष 17 गरेर यो 25 जना नै उद्धार गरेको अवस्था थियो। त्यस्तै ट्राफिक कारवाही अन्तर्गत हामीले 125वटा विभिन्न ट्रक, जिपर, यो bus, car, jeep, tractor, motorcycle, scooter, city tempo गरेर 125वटा विभिन्न सवारी साधनहरूलाई चाहिँ हाम्रो यहाँ भएको चाहिँ ट्राफिक प्रहरी मार्फत कारवाही गरेर 1,22,503 बराबरको चाहिँ राजस्व जरिवाना स्वरूप चाहिँ सम्बन्धित राजस्व खातामा चाहिँ दाखिला गरेको अवस्था छ। त्यस्तै अवैध भन्सार छली नियन्त्रणको लागि चाहिँ हाम्रो यो इलाका प्रहरी कार्यालय पथरी अन्तर्गत प्रहरी चौकी रमाइलोबाट 11,50,000 बराबरको चाहिँ विभिन्न यो भन्सार छलीका सामानहरू चाहिँ नियन्त्रणमा लिएर भन्सार कार्यालय र केही भन्सार कार्यालय, केही चाहिँ राजस्व कार्यालय चाहिँ यो इटहरीमा पठाएको अवस्था थियो। त्यस्तै अवैध उत्खनन तथा नदीजन्य पदार्थ नियन्त्रणको लागि चाहिँ एउटा यो असार महिनामा चाहिँ एउटा ट्र्याक्टर नियन्त्रणमा लिएर यहीँ यो पथरी शनैश्चरी नगरपालिका पठाएको अवस्था छ, जसमा 25,000 जरिवाना गरेको अवस्था छ। कार्यक्रम विभिन्न शीर्षकहरूमा यो लैङ्गिक हिंसा, लागु औषध, जबरजस्ती करणी, विपद सम्बन्धी, साइबर अपराध सम्बन्धीका चाहिँ विभिन्न 12वटा कार्यक्रमहरू मार्फत 309 जना, 154 जना महिला र 155 जना पुरुष गरेर 309 जनालाई चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ यो चेतनामूलक कार्यक्रममा चाहिँ सहभागी गराएको अवस्था थियो। र असार महिनामै फेरि विपदका घटनाहरू दुईवटा आगलागीका घटनाहरू चाहिँ हामी कहाँ यो जानकारीमा आएको थियो, जसमा 8,75,000 बराबरको चाहिँ क्षति भएको देखिन्छ। सम्बन्धी सरजमिन मुचुल्काहरू 22वटा निवेदनहरू असार महिनामा प्राप्त भएको थियो भने 22वटै फर्चोट भएको अवस्था छ। त्यस्तै कागजपत्र हराएको भनेर एकवटा निवेदन प्राप्त भएकोमा एउटा नै फर्चोट भएको अवस्था छ। अर्को शान्ति सुरक्षासँग जोडिएका 5वटा निवेदन प्राप्त भएकोमा 5वटै फर्चोट भएको अवस्था छ। यो कुल चाहिँ 28वटा निवेदन प्राप्त भएकोमा 28वटै फर्चोट भएको अवस्था छ। र यो असारमा हामीले चाहिँ विभिन्न एरियामा चाहिँ पिकेट 256वटा यो हामी प्रकार पथरी र माथत अन्तर्गतबाट चाहिँ 256 स्थानमा चाहिँ पिकेट राखेर 512 जना प्रहरी कर्मचारी खटाएको अवस्था थियो एक महिनाभरिमा। र 96 विभिन्न इकाइहरूबाट 96 स्थानमा चाहिँ चेकिङ प्रत्येक दिन नै चेकिङ राखेर यो इप्रका पथरी, रमाइलो र विशेष गरी कालीपोखरी चौकीबाट चाहिँ चेकिङ हुन्छ। त्यो चेकिङमा चाहिँ 288 जना प्रहरी कर्मचारीहरू डिप्लोय भएको अवस्था थियो भने दुईवटा यो एलआरपी महिनामा चाहिँ यो लङ रेन्ज पेट्रोलको रूपमा हामी खटाउने गर्छौँ र त्यसमा 14 जना इन्भल्भमेन्ट भएको थियो भने प्रहरी जनशक्ति सर्ट रेन्ज पेट्रोलको रूपमा चाहिँ 544वटा गरेर 1217 जना प्रहरी कर्मचारीहरू त्यसमा इन्भल्भ भएको देखिन्छ। जसमा एउटामा चाहिँ हामीले चाहिँ यो कालीपोखरीको एरियामा चाहिँ यो साबा यो होङ मन्दिरबाट चाहिँ विभिन्न प्रकारका कलश यो 60वटा, घन्टी 12वटा, दियो 46वटा, यो थाली 3वटा र विभिन्न प्लास अनि त्यो सहित 3 जना व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ अहिले अनुसन्धानको लागि चाहिँ कस्टडीमै हुनुहुन्छ। र थप अन्य स्थानमा पनि चोरी भएको घटनामा पनि हामी त्यो सिरियस रूपमा हेरेको छौँ। कहिलेकाहीँ यिनीहरूको चाहिँ लिङ्कअप भयो भने यही घटनाबाट पनि अरू कुराहरू खुल्न सक्छ र चोरी भएको घटनाहरूमा चाहिँ हामी सिरियस रूपमै लागिरहेको छौँ। त्यसको लागि चाहिँ इन्फर्मेसनहरू, इन्टेलिजेन्स बढाउने, इन्फर्मेसन बढाउने र गस्ती पेट्रोलिङलाई चाहिँ अलिक प्रायोरिटी दिएर चाहिँ बढाउने काम चाहिँ यस कार्यालयबाट भएको छ। ड्युटी अधिकृत मार्फत चाहिँ यस कार्यालयको मार्फतमा 768वटा यो कलहरू रेस्पोन्ड भएको छ। सञ्चार मार्फत चाहिँ हाम्रो सञ्चार कार्य सञ्चारमा 21वटा, त्यस्तै कार्यालय प्रमुखकोमा चाहिँ 128वटा गरेर कुल चाहिँ 917वटा कलहरू हामीले रेस्पोन्ड गरेको अवस्था छ एक महिनामा। र सेवा प्रवाहको अवस्था हेर्ने हो भने कुल सेवा प्रवाह हाम्रो महिला 645 जना र पुरुष 530 गरेर 1175 जना चाहिँ विभिन्न महिला र पुरुष गरेर चाहिँ यो सेवा चाहिँ यस कार्यालयबाट असार महिनामा चाहिँ सेवा प्रवाह गरेको अवस्था छ। यो सबै कार्य चाहिँ हामी प्रहरीले मात्रै नभएर विभिन्न निकाय, स्थानीय तहसँगको समन्वय, यो सञ्चारकर्मी लगायत अन्य सरोकारवाला सङ्घ संस्थाहरूको समन्वयमा चाहिँ यो कार्यहरू चाहिँ भएको छ। त्यो बाहेक चाहिँ अब थप यहाँहरूको केही जिज्ञासा छ भने पर्टिकुलर कुनै घटना विशेषको त्यो चाहिँ म क्लियर गर्न चाहन्छु।